ल गुड मर्निङ। भर्खरै यहाँ हिमाल निस्किराख्नु भएको छ। अनि ट्याक्क हाम्रो यहाँ सुशील सर, मनोज सर र आयुष सर भन्ने आयुष सर, अनि सो म यहाँ छु। अनि आज चाहिँ हिजै हामी घान्द्रुक गएको, आउन चाहिँ राति आएको थियौँ होइन मनोज सर?
हो, राति आएको थियौँ।
के के भन्छौ? त्यही भएर
जाडो, अत्यन्त जाडो चिसो रहेछ। राति सुत्यौँ, केही काम गर्न सकेनौँ हामीले। र अहिले भर्खर उठेर हामी हिमालको चाहिँ अवलोकन गर्दैछौँ।
हिमालको ट्याक्क छ।
अत्यन्त मनमोहक दृश्य देखाइरहेछ हिमालले। प्रकृतिले पनि एउटा सुन्दरता दिइरहेको रहेछ यो घान्द्रुकलाई। पर्यटनको अनुपम उपहार बोकेका ठाउँहरू रहेछन्। अब हामी अझै माथितिर अनुपम उपहारलाई चाहिँ हामी दृश्य अवलोकन गर्नका लागि चाहिँ जाँदैछौँ। अब बिस्तारो आउनेछौँ। अन्य साथीहरूको बाटो लागिसक्यो, हामी मात्र अन्तिम अन्तिममा छौँ।
आज ल साथीहरू चाहिँ माथि जाँदैछन् है, ट्याक्क लगाएर है। अब हामी पनि निस्किन्छौँ। So welcome back to another new video. अलिक ढिलो गरियो होला सायद। अनि हामी चाहिँ गाउँ जाने, गाउँ गएर ट्याक्क लगाएर दृश्य घान्द्रुकको गाउँ यसो हल्का एक झल्का हानेर फर्किन्छौँ होला। जाऊ है, जाऊ है साथीहरू, जाऊ है। घान्द्रुकमा आएर माथि गएर भने फेरि रिग्रेट होला है। घान्द्रुकको गाउँ हेर्न पाएन भने रिग्रेट होला है। ल है देउसी रे ओ राम्ररी भन। सो हिमाल
विजयहरूको रेग्मीहरूको कार्यक्रम नम्बर छ कसैको?
ल उकालो छ अरे यार आम्मा। सो यो चाहिँ गाउँ ट्याक्क लगाएर घान्द्रुककै गाउँ है गाउँ है बवाल। वाउ घान्द्रुक गाउँ, वाउ वाउ। यहाँ यहीँ होला यो घान्द्रुक कल्चर। सो हामी चाहिँ यहाँ आएर ट्याक्क घान्द्रुकको
यहाँ चाहिँ हामी ड्रेस लगाएर फोटो खिच्छौँ साथी।
अनि कहाँ जाने अनि?
अनि त्यहाँदेखि अनि फर्किने।
यति नै हो?
थाहा छैन झर्ना कि कहाँ के के छ थाहा छैन मलाई।
लगाइज केटाहरूले ज्यान चाहिँ ड्रेस सेस लगाएर कस्तो चाक देखेको त तिमी साथी, कस्तो चाक देखेको तिमी साथी, कस्तो चाक देखेको चाक। केटाहरूले गुरुङ ड्रेस लगायो यार। क्यामेराम्यान उहाँ छ, फेरि हाम्रो क्यामेराम्यान यहाँ छ।
ड्रेस यहाँ छैन, ड्रेस यहाँ छैन, यहाँ छ।
ड्रेस नलागेको केटा हो? त्यहाँ ड्रेस लाउने नलाउने? जाउँ न त, जाऊ उता। टुकी पटुकी माथि। सो हामी अहिले घान्द्रुक आइसकेको छौँ है। घान्द्रुकमा चाहिँ हामी बबाल रमाइलो हान्दैछौँ। अनि त्यसपछि केटाहरूले ड्रेस लगाएर सेक्सी सेक्सी भइसकेका छन्। अनि हामी यो घान्द्रुकको गाउँ चाहिँ हामी घुम्दैछौँ है। यता चाहिँ के रहेछ यार? सो दामी रहेछ। हामी यो गौरी गाउँ होमस्टे, अन्नपूर्ण 11 घान्द्रुक। ल।
अनि त्यसपछि हाम्रो साथीहरू केटीहरू यहाँ एकदमै राम्रो राम्रो हुनुहुन्छ है, एकदमै राम्रो राम्रो हुन्छ। अनि म चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु यो भ्लग उहाँलाई नै।
हामी अलिक तलतिर जाऊँ है, के रहेछ कसो रहेछ हामी यसो अवलोकन गर्नुपर्ने हुन्छ। ओ my God, दामी छ यार हिमाल। सो हामी चाहिँ फर्किसकेका छौँ माथिबाट घान्द्रुकको गाउँ घुमेर पनि बबाल दामी लाग्यो, अति धेरै राम्रो छ क्या ठाउँ चाहिँ। सो फोटोसोटो खिच्यौँ, केटाहरूले ड्रेसहरू लगायो, मैले चाहिँ लगाइनँ। सो अनि अब चाहिँ हामी तल जान्छौँ, खाजा खान्छौँ। अनि खाजा खाइसकेपछि हामी फेरि मुस्ताङतर्फ, आज चाहिँ मुस्ताङतिर जान्छौँ हामी है त। दामी हिमाल देखिरहेको छ, हेर्नु न यस्तो दामी देखिरहेको छ। मतलब रिल्समा क्यामेरामा भन्दा पनि आँखाले क्या बब्बाल दामी देखिन्छ हुन्छ नि, दामी, अति धेरै दामी, आँखाले बब्बाल क्याप्चर भइसकेको छ। सो गाइज हामीले चाहिँ रुम चेकआउट गरिसक्यौँ। अब यहाँबाट हामी निस्केर आज चाहिँ हाम्रो बेनी भनेको छु मार्फामा चाहिँ बास हुन्छ है। हामी निस्किँदैछौँ, ब्याग यहाँ छ, यसको त्यहाँ छ, मेरो यहाँ छ है। अब हामी निस्किँदै,
ल हामी निक्ल्यौँ, ल हामी अब
हामी निस्किन्छौँ है। ओए निस्क छिटो निस्क।
300 लाइन यहाँ
ओए उयसको ब्याग हो आयुष, तिम्रो ब्याग लिएर आउन।
यो कोठामा के थियो हिजो 301मा?
कोही छैन, ल जाउँ। सो हामी चाहिँ उत्रिसक्यौँ यहाँ तल है।
301मा
अब चाहिँ हामी आज गाडीको गाडी नन स्टप मार्फा कतिखेर पुगिन्छ थाहा छैन।
हामी पहिले बेनीमा खाना खान्थ्यौँ।
बेनीमा खाना खाएर चाहिँ अनि मार्फातिर गाड हान्छौँ है। ल let's go.
Let's go आएको रहेछ।
हामी चाहिँ अहिले कालिका मन्दिरतिर जाँदैछौँ। यस्तो छ जङ्गल, ठ्याक्क जङ्गलको बिचमा छ होला मन्दिर, हामीलाई त थाहा छैन। ल
अघि के भन्दै थियो भन्दा कुरा आयो, अघि हामी हिँड्दै थियौँ, अघि हामी हिँड्दै थियौँ
अनुहार पनि निस्किएको छैन
चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी
होइन, अनि के भन्यो भन्दा उसले कुनै शब्द निकाल्यो एउटा, यस्तो शब्द नबोल भन्दा, यस्तो शब्द नबोल भन्दा के भन्यो भन्दा भगवान्हरूले चाहिँ बोल्दैनन् र भगवान्हरूले चाहिँ डड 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 भने।
प्रभु श्री नारायणको चरणमा
यो एउटा पण्डितको दाई, संस्कृत पढ्ने पण्डितको दाई अहिले शब्द यस्तो बोल्छ भने यसको के गर्नुपर्छ?
हजुर हस्तेरिका बल गरौँ।
फेरिमा म पनि ल। यो मिलन हो, हामी मन्दिर आइपुग्न आँट्यौँ होइन।
ल हामी चाहिँ फाइनली मन्दिर आइसक्यौँ। हामी चाहिँ अब बाहिरबाट यसो दर्शन भेटभेट गर्छौँ, त्यसपछि हामी फर्केर फेरि आफ्नो स्थानमा जान्छौँ। ओ my God, कस्तो होला यार, आम्मामा। सो फाइनली हामी चाहिँ अहिले गण्डकी ब्रिज आइसकेका छौँ। हेर्न सक्छ एसियाको सबैभन्दा ठुलो पुल है। आम्मा डर लागिरहेको छ यार। आम्मा कत्रो छ पुल पनि।
पारी बियर खाएर आएको भन्नु भने।
नदी चाहिँ धेरै ठुलो हो,
ओइ कस्तो डर लाग्छ यार मलाई।
डर लागेको छ, डर लागेको छ।
ओइ रत्नवती, वाह यार तलबाट त कस्तो देखिँदो रहेछ हेर न मा कसम। ओ हावा, वाह यार बब्बाल बब्बाल ठाउँ छ अति धेरै। ओहो, ओहो।
यता यस्तो छ है, यता यस्तो छ। आहा। अति धेरै लामो पुल है। आम्मा यार। हैट। उता पारी बागलुङ होइन, यो चाहिँ हामी पर्वतमा, पर्वत आन्टीको सुन्तला मिठो छ।
अब यो पर्वत पर्वते आन्टीको सुन्तला मिठो छ।
ए ल खायो केटा हो, ल हामी जाउँ ट्याक्क लगाएर हामी पर्वततिर लाग्यौँ है, ए बागलुङतिर लाग्यौँ है।
बागलुङ
पर्वतबाट वाक्क भयो अब बागलुङ, हामी बागलुङतिर लाग्यौँ है त।
नानी पर्वततिर लाग्यौँ हामी, बागलुङतिर लाग्यौँ है नानी, खुसी भयो नानी।
ल यस्तो पुल छ, यस्तो पुल छ है, यति लामो धेरै पुल, यो एसियाको सबैभन्दा लामो पुल हो नि त यो, लार्जेस्ट पुल बागलुङ, लङ्गेस्ट
एसियाको लार्जेस्ट लङ्गेस्ट लङ्गेस्ट लङ्गेस्ट।
पुल है यो चाहिँ हाम्रो। चल्दैमा अब हामी बिस्तारै चल्दै आउँदैछन् हाम्रो केटाकेटीहरू ट्याक्क लगाएर।
फुलहरू आउने है नानीहरू।
फाइनली हामी चाहिँ आइसक्यौँ मार्फा। अनि
एकदमै गाह्रो भयो यार, अब बढी हिँड्नु पऱ्यो।
अब मार्फाको पनि हामी फेरि जेरी गल्लीमा छौँ है, जेरी गल्लीभित्र होटलमा छौँ, भित्र जेरी गल्लीको होटलमा।
हामी जेरी गलीमा होटलमा छौँ यहाँ।
सो त्यो भिडियो चाहिँ भोलि चाहिँ आउँछ, मतलब अर्को भिडियोमा आउँछ। सो त्यो भिडियो चाहिँ नहेरेर नबिर्सिनु होला। सो आजको भिडियो चाहिँ यतै
एकदम टायर्ड छौँ हामी,
इन्डिङ गर्छौँ। सो एकदमै टायर्ड छौँ। कस्तो अनुभव भइरहेको साथी सिकिस्त छ
एकदम ढाड साड सब दुखेर खुट्टा सुट्टा सब दुखेर निन्द्रा लाग्छ। अब यहाँदेखि कम हिँडेको हामी लगभग 3 किलोमिटर जति हिँड्यौँ होला हौ,
त्यही त त्यहाँभित्र त्यहाँदेखि है।
ओभर हिँडेको।
ल बाहिरको भ्यू चाहिँ आम्माो, स्याउ हेर न, खतरा खतरा छ यार स्याउ।
खोइ कहाँ छ, खोइ छ,
यो स्याउको रुख थियो अरे, स्याउको रुख हो,
खोइ स्याउ फलेको छ अहिले, सिजन नै होइन होला नि त।
सिजन हो नि। उहाँ न झरेर स्याउ, ए स्याउ हेर्नु यो, ए स्याउ झरेको होइन यो।
पुरै सुन।
अनि
अब मुस्ताङबाट स्याउ चाहिँ लिएर जानुपर्छ।
स्याउ लिएर जानुपर्छ। अब के के लिएर जानुपर्ने हो अब यो नेक्स्ट भिडियोमा थाहा भइहाल्छ।